भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 10 को नेपाली किताबको लक्ष्मीप्रसाद देवकोटा पाठ 5 को सबै अभ्यास लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। एकमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द अनि अर्थ देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2, अनुच्छेदमा रेखाङ्कन गरिएका संक्षिप्त शब्दका पुरा रूप लेखी पुनर्लेखन गर्नुहोस् भनेको छ। पुरा रूप लेखेको छ, देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट कुनै तीनवटा सिङ्गो शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। सिङ्गो जो प्याराग्राफ अनुच्छेद भएको र यसबाट तीन सिङ्गो शब्दहरूको तीनटाको वाक्य बनाउन गराइएको थियो। हजुर देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4, दिएका पद पदवालीलाई आशय खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। पठन पाठन भन्ने रहेको छ, जस्तै विभिन्न शब्दहरूको वाक्यमा प्रयोग गरिएको छ, हजुर देख्न सक्नुहुन्छ। बोध र अभिवृद्धि भनेर भनेको छ। 3मा प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा लक्ष्मीप्रसाद देवकोटा जीवनमा देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ भनेर सोधेको छ। ख को उत्तर देख्न सक्नुहुन्छ, ग को उत्तर अनि घ नम्बरको उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दिएको अनुच्छेद मानामै पाठन गर्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्नहरू भनेर देख्न सक्नुहुन्छ। क ख ग सबैको उत्तरहरू रातो पेनले लेखिदिएको छ। अनि घ को प्रश्न नम्बर 5, दिएको घटना सन्दर्भ कुन कुन सालमा भएका हुन् जीवनीका आधारमा लेख्नुहोस् भनेको छ। क को विक्रम सम्वत 1966, ख को विक्रम सम्वत 1981, ग को विक्रम सम्वत 1982, घ को विक्रम सम्वत 1950 मा यो घटनाहरू भएका हुन्। र अङ्गको विक्रम सम्वत 2077, च को विक्रम सम्वत 2015 अनि छ को विक्रम सम्वत 2013 मा यी घटनाहरू भएका हुन्। छमा दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा लक्ष्मीप्रसादको व्यक्तिगत जीवनीमा कस्ता कस्ता उतार चढाव आए उनको जीवनीका आधारमा लेख्नुहोस् भनेको छ। यहाँ लेखिदिएको छ। खमा देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तर हजुर देख्न सक्नुहुन्छ। त्यस्तै गरी गको देवकोटालाई आँसुकविका रूपमा चिनिन्छ किन भनेर सोधेको छ। यसको उत्तर हजुर देख्न सक्नुहुन्छ। घमा लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। कस्तो सन्देश पाइन्छ मैले लेखिदिएको छु। सातमा व्याख्या गर्नुहोस्। कमा देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बोक्न सक्यो र भनेर सोधेको छ। माथिको प्याराग्राफ यसमा सम्बोधनहरू गरेको छ। त्यसपछि दोस्रो प्याराग्राफ अनि ख हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन भन्ने व्याख्या गर्न भनेको छ। पहिलो प्याराग्राफ पनि सक्यो। एक प्याराग्राफ गरेर पनि के हुन्न, 4 नम्बरको मात्र सोध्छ, अलि लामो लेखिदिएपछि भइहाल्छ। प्रश्न नम्बर 8, लक्ष्मीप्रसाद देवकोटाको साहित्यिक योगदानको समीक्षा लेख्नु गर्नुहोस् भनेको छ। यसको समीक्षा माथि पहिलो प्याराग्राफ माथि देवकोटाको जन्म र मृत्युको मिति रहेको छ, देख्न सक्नुहुन्छ। दोस्रो प्याराग्राफ दरबार हाई स्कुलमा पढेका हुन् उनी देवकोटा। अनि तेस्रो प्याराग्राफ प्रश्न नम्बर 9, दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपो सारांश लेख्नुहोस् भनेको छ। बुँदा टिपोट भनेर यहाँ बुँदाहरू टिपिएको छ, चारवटा बुँदाहरू यहाँ टिपिएको छ। त्यस्तै गरी सारांश तल नेपाली भाषा संरक्षण भन्ने विषय रहेको छ र त्यसमा सारांश गरिएको छ। र यहाँ अनुच्छेदमा दिएको शब्द सङ्ख्या 115, सारांश हुनुपर्ने शब्द सङ्ख्या 38, सारांशमा भएका शब्द सङ्ख्या 44वटा लेखिदिएको छ। 10मा व्यक्तिवृत्तको ढाँचाबारे दिएको अनुच्छेद अध्ययन गर्नुहोस् र माध्यमिक तह शिक्षक हुनका लागि आवश्यक हुने विवरण समावेश गरी व्यक्तिवृत्त गर्नुहोस् भनेको छ। नाम लेख्नुहोला, जन्ममिति सबै यहाँ एक्स लगाएको ठाउँमा आफैले भर्नुहोला। त्यस्तै गरी तालिम कहाँबाट लिनुको र इमेल हस्ताक्षर भनेको छ। प्रश्न नम्बर 11, लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेपछि तपाईँलाई भविष्यमा कस्तो व्यक्ति बन्नु जस्तो लाग्यो लेख्नुहोस् भनेको छ। यसको उत्तर पनि देख्न सक्नुहुन्छ। 12, देवकोटा छागो छौडा झैँ कविता लेख्ने कवि हुन् भन्ने भनाइलाई प्रति सहमति फरक गर्दै पाठक प्रक्रिया लेख्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्नहरू भनेर अ आ इ भनेर सोधेको छ। खमा भाषिक संरचना र वर्णन विन्यास पहिचान गर्नुहोस् भनेको छ। अ आ इ भनेर रहेका छन्। 14, दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। भाषिक संरचना र वर्ण विन्यास 2, प्रश्न 2 को उत्तर देख्न सक्नुहुन्छ। घरबाट अपादान कारक भनेर रहेको छ। प्रश्न नम्बर 3, दिएको अनुच्छेदमा रहेका रेखान्तिक कारक सरल वा एक के हुन् पहिचान गरी कक्षामा छलफल गर्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। सबैको उत्तर रातो पेनले लेखिदिएको छ। प्रश्न नम्बर 4 को उत्तर हजुर देख्न सक्नुहुन्छ, सरल कारक भनेर अनि कृत्य कारक भनेर। प्रश्न नम्बर 5, अनुच्छेदबाट विभक्ति लागेका चारवटा शब्द टिपोट गरी तिनीहरूको कारक छुटाउनुहोस् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। 6, सबै प्रकारका विभक्ति लागेका शब्द पर्ने गरी कुनै एक सङ्क्तिक कारक बारेमा लेख्नुहोस् भनेको छ। 7 को उत्तर देख्न सक्नुहुन्छ। 8 को उत्तर देख्न सक्नुहुन्छ। 9 को दिएको अनुसार शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। र आजको भिडियोमा यति नै। भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै धमाका भिडियो मिस हुने छैन र हाम्रो यो मिहिनेतको लागि आफ्नो सबै साथीलाई यो भिडियो सेयर गरिदिनुहोला। Thanks for watching, like, share, subscribe for more comment for next video. Till then take care, bye bye.